हेलो नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज 2077 साल कार्तिक महिनाको 28 गते काग तिहारको दिन यो भक्तपुर एरियाको यो भ्लग तपाईहरुलाई लिएर आइरहेको छु। काग तिहार आज अब तिहारको एकदमै निकटमा छौँ हामी। यो तिहारको लागि सामग्रीहरू यसरी आइरहेको छ। यसरी तपाईहरुले हेर्न सक्नुहुनेछ। तिहारको लागि हामी भक्तपुर एरियामा छौँ। अहिले भक्तपुर एरियामा एकदम यो हिन्दू चाडपर्व अनुसार तिहारको किनमेलहरू बेचबिखनहरू भइरहेको छ। हेर्नुहोस्,
यो कति भन्नुभयो? 150 भनेको उहाँले।
यस्तो किनबेचहरू हुँदैछ।
अर्को पनि चाहिने, यो पनि चाहिने है।
यस्तो कति हो?
कहाँ भेट्छ तपाईँहरूलाई?
150।
कहाँ? कहाँनिर?
तिहारको लागि एकदम हामी चाहिँ अहिले भक्तपुर पाँचतले मन्दिरतिर जाने बाटोको यो भ्यू हो। तिहारको रमझम भक्तपुर यस्तो हुँदैछ। खेलाउने चिजहरू, रमाइलो चिजहरू, यस्तो झिलिमिलीहरू, झिलिमिली बत्तीहरू यसरी छ तिहारको लागि। यता पनि फुलहरू किनबेच भइरहेछ। यता फलफुल पसल, फुलको मालाहरू यसरी झुन्डिरहेछ, झिलिमिलीहरू एकदम यो तिहारको लागि हो। विशेष यो चाहिँ हिन्दू चाडपर्व अनुसारको यो तिहार हो। यो इन्डियातिर त्योहार भनेर मनाउँछ, दीपावली भनेर। र पनि यो दीपावलीको नजिक हो आइरहेको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जुन ठाउँको हुनुहुन्छ, हेर्नुहोस् सयपत्री फुल ढोका ढोका। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको चाहिँ यसरी भिडियो गरेर ब्लग बनाउन सक्नुहुनेछ। किनभने हाम्रो देशको ठाउँ ठाउँको यो विज्ञापन आफैले गर्न सक्नुपर्छ, हाम्रो ठाउँ यस्तो छ भनेर। तर मेरो यो ठाउँ नभए पनि म यो कामको सिलसिलामा आएको कारणले गर्दा यो ठाउँको भ्यूहरू लिएर आइरहेको छु। भगटे त्योहरू, मुलाहरू यस्तो छ तिहारको लागि बत्तीहरू, यता अदुवा फुलहरू, ओखर, नरिवल, मखमली फुल यस्तो छ। यो तिहारमा चाहिँ यो माछाहरू पनि पूजा गर्नुपर्छ भन्ने कुरो मैले सुनेको छु। त्यसैले यो माछा कसरी हो? 250 रुपियाँ पाउको कि? पाउको चाहिँ 250। कामासुकी चोकदेखिको चाहिँ यो पश्चिम लाग्नुपर्छ। यो अब चाहिँ हामी यो नाथपोल मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यस्तो छ नेपाली टोपी, तपाईँहरू यदि चाहनुहुन्छ भने यहाँ छ। यसो तपाईँ भक्तपुर वरिपरिको हुनुहुन्छ भने यदि तपाईँले खोजिरहेको वस्तु या भिडियोमा देख्नुभयो भने किनमेल गर्न आउन सक्नुहुनेछ। माटोको दियोहरू बेच्न राखिरहनु भएको छ। वरिपरि कलरहरू अनि ढाका टोपी नेपालीको पहिचान ढाका टोपी, पानहरू यस्तो छ, देख्न सक्नु। यहाँ चाहिँ किनबेच भइरहेको छ। यसरी छोकडा, नरिवल, ओखर अनि यहाँ हेर्न सक्नुहुनेछ। आज चाहिँ न्याकपोल मन्दिरको यो फेदमा चाहिँ न्याकपोल मन्दिर पाँचतले, भक्तपुर पाँचतलेको प्राङ्गणमा चाहिँ यसरी बजार लाग्छ। अझ यो कोभिड-19को नभएको भए यहाँ धेरै हुन्थ्यो यस्तोहरू। फुलफुल बजार, नरिवल, यो भर्खर यसपालिको नरिवल हो। नरिवल, केराहरू, फलफुलहरू एकदम। हामी भक्तपुर न्याकपोलको ठ्याक्कै अगाडि मन्दिरको अगाडि छौँ। न्याकपोल मन्दिरको अगाडि हो यो पसल। बजार यस्तो छ। यो चाहिँ न्याकपोल मन्दिरको अगाडि चाहिँ यस्तो छ बजार, तपाईँले देख्न सक्नुहुनेछ। फलफुल सयमा रे सुन्तला, केजीको सुन्तला यसरी भाग भाग लगाइरहेको छ। यो पूजाको लागि रेडी बनाएको अमला, बदाम, के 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 हो मालाहरू यसरी यहाँ देख्न सक्नुहुनेछ। आज हिजोको भन्दा धेरै आज पसलहरू तपाईँले देख्न सक्नुभयो होला। योभन्दा अगाडिको भिडियोमा मैले यही ठाउँको लगाएको थिएँ, त्यतिखेर खासै हिजो एक दिन अगाडिको कुरो हो, खासै थिएन। आज चाहिँ एकदम झपक्कै छ। म तपाईँलाई भोलिको पनि भिडियो लिएर आउनेछु यो ठाउँको। सयपत्री फुल, सयपत्री फुल हो यो, सयपत्रीको माला। सोध्ने मान्छे नै मिल्न। अदुवा लसुनहरू यता छ, यसरी सयपत्रीहरू। ठ्याक्कै न्याकपोल मन्दिरको अगाडि अलिक पर छु यतिखेर, यहाँबाट 50 मिटरको दूरी यो न्याकपोल मन्दिरको प्राङ्गण हो। अमला, ठुल्ठुलो अमला, कागती, नरिवल, कपडा, कलरहरू। अनि यता यो सल्लाहघारी निक्लिने बाटैभरि पुरै यस्तो छ। धनियाँ हेर्नुहोस्, धनियाँ, रायो साग, धनियाँ, यसरी न्याकपोल मन्दिर फुल, लक्ष्मीहरूको लक्ष्मी पूजा भोलि हो। लक्ष्मी पूजा, लक्ष्मी पूजाको लागि रेडी गर्ने सबै सामानहरू किनबेच भइरहेछ। ढाका टोपी दियो बत्तीले माटोको दियो, दियोहरू लक्ष्मी पूजामा घरको वरिपरि दियो बालेर पूजा गरिन्छ। भगवती सुन्तला र भगवती त्यहाँ यो तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो बाटो चाहिँ माछा पनि